सम्पूर्णलाई मेरो भिडियोमा स्वागत छ। अहिले हामी नेपालको नवलपरासी जिल्लामा पर्ने अमलटारी सामुदायिक होमस्टेमा आइपुगेका छौँ। थारु, मुसहर र बोटे जातिका मानिसहरूको सघन बसोबास रहेको यो क्षेत्र आफैमा पिछडिएको रहेछ। वनमा जाने, घाँस दाउरा गर्ने, मेलापात गर्ने दैनिकी रहेछ। 2070 साल जेठ 5 गतेबाट होमस्टे सञ्चालन भएपछि भने यहाँको जीवनशैली फेरिएको छ। अहिले पाहुनाहरूको स्वागत र व्यवस्थापन गर्नमा सबैजना व्यस्त रहन्छन्। नेपालको सबभन्दा धेरै पाहुनाहरूलाई आतिथ्य सत्कार र व्यवस्थापन गर्न सक्ने यस अमलटारी सामुदायिक होमस्टेमा 18वटा घरबाट सुरु भएर हाल भने 34वटा घरहरूमा सञ्चालन भइरहेको रहेछ। पाहुनाहरूको रोजाइअनुसार थारूका मौलिक खानाहरू चिचर, हाँस, लोकल कुखुरा, घुङ्गी पाइने रहेछ। बिहानको ब्रेकफास्टमा भने स्थानीय चिचर तथा सोजुवा रोटीको स्वाद पनि पाइने रहेछ। हामीहरू पुग्दा साँझ परिसकेको थियो। फुल दिएर पाहुनाहरूको स्वागत गर्ने चलन रहेछ। धेरै राम्रो लाग्यो। न्यानो आतिथ्यतासँगै बेलुकीको खाना खाइसकेर हामीहरू थारु र बोटे समुदायको संस्कृति झल्किने नाच हेर्नका लागि नाचघर अर्थात् सामुदायिक सांस्कृतिक केन्द्रतिर लाग्यौँ। स्कुले विद्यार्थी र हामीहरू सँगै बसेर हेर्ने मौका पायौँ। अब तपाईँहरू पनि हेर्नुहोस् है त। साथै भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला।
संस्कृति, यहाँ रहेको खानपान र यहाँको जैविक विविधताहरूको संरक्षण गर्दै पर्यापर्यटनको पनि विकास गर्दै सञ्चालित कार्यक्रम यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे भन्ने कुरा यहाँहरूमा जानकारी गराउँदै कल्चर प्रेमी साथीहरू उपस्थित भइसक्नु भएको छ। हामीले 5 किसिमका नाच देखाउने गर्छौँ। पहिलो प्रस्तुति रहनेछ थारु समुदायको लाठे नाच, दोस्रो प्रस्तुति रहनेछ बोटे समुदायको गोली नाच, त्यसै गरी तेस्रो प्रस्तुति रहनेछ थारु समुदायको झुम्रा नाच, त्यसै गरी चौथो प्रस्तुति रहनेछ थारु समुदायको नै जोगेडा नाच, त्यसै गरी पाँचौँ प्रस्तुति रहनेछ महिला दिदीबहिनीहरूको झर्रा नाच र अन्तिममा हामी सबैजना नाच्ने गाउने रमाइलो गर्ने हिसाबले थारु रिमिक्स गीत रहनेछ भन्दै यिनै कुराको जानकारी गराउँदै स्वीकार्नुहोस् यो पहिलो प्रस्तुति थारु समुदायको लाठी नाच। धन्यवाद।
अबको प्रस्तुति फेरि पनि स्वीकार्नुहोस् महिला दिदीबहिनीहरूको छर्रामा। धन्यवाद।
धन्यवाद। नेपाली हामी पछि पस्किने नै छौँ। अहिलेको लागि सुइगानो थारू गीत।
के हो भन्ने खास चराको गुण हो?
हजुर,
के चरा हो सर यो?
यो हामी थारु भाषामा चिरबिर भन्छौँ।
हजुर
यसलाई कसैले तोप चरा भन्दो रहेछ, कसैले दमाई चरा भन्दो रहेछ।
हजुर। ए हजुर। अनि यो सबै फरक फरक गुण हो कि फरक फरक वर्षमा?
यो एउटै हो, यो पुरानो भएर झर्न लागिसक्यो। अब यो फागुनबाट फेरि आउँछ।
ए हजुर।
यो बच्चा हुर्काएर गइसक्यो सबै। सिजनमा आउँदो रहेछ, सिजनल रहेछ।
ए त्यही त कसरी आउँथ्यो हिजो बेलुकी देखाएको थिएँ।
ए यो त पात पुकुरे पात खाली थिएन,
सबैमा बस्छ है?
यो सबै झरेर सकिसक्यो। अब पुरानो भएर अब नयाँ आउँछ फेरि।
हजुर
यस्तै, मेरो नाम नवीन महतो, काउसती 15 बाखोर अमलटारी सामुदायिक होमस्टे, 7 होमस्टे नम्बर 7।
हजुर हजुर। यो होमस्टे सञ्चालन भएको कति भयो सर?
अहिले 11 वर्ष भयो।
11 वर्ष भयो है।
हजुर,
जम्मा कतिवटा घर छ अहिले होमस्टे?
हाम्रो
34वटा।
34वटा होमस्टेमा कसैको 2वटा रुम, कसैको 5वटा, कसैको 10वटा, कसैको 15वटा, यसै गरी छ।
हजुर। अनि पाहुनाहरू चाहिँ कति अट्नुहुन्छ नि एकपटकमा?
त्यही हाम्रो अहिलेसम्मकै नेपालकै सबैभन्दा ठुलो क्यापेसिटी होम भनेको हाम्रै अमलटारी सामुदायिक होमस्टे निस्केको छ। हामी 200-300 जना पाहुना हामी एकै रातमा स्टे गराउन सक्छौँ।
हजुर। ए भनेपछि प्राय पाहुनाहरू चाहिँ कहाँ कहाँबाट आउनुहुन्छ नि?
पाहुनाहरू प्रायः जसो धेरै स्टुडेन्टहरू काठमाडौँ, पोखरा, यस्तै सहकारी टोलीहरू, गाउँघरको टुर भ्रमण टोलीहरू हाम्रो पाहुना नै हुन्।
हजुर।
ब्रेकफास्ट।
के हुन्छ यसमा चाहिँ?
यो चाहिँ यो अन्धी चामल हो, बेलुका भिजाउने अनि अहिले स्टिम मात्र गर्ने।
ए हजुर। ए अहिले हामीले पनि यस्तै खाइन्छ त्यहाँ गएर उता?
हजुर हजुर।
ए अनि घोगी पाउँछ भन्छ त्यो चाहिँ?
यो चाहिँ त्यो अहिले सिजन छैन सर त्यति।
ए सिजनमा हुने हो त घोगी?
अर्डर भएपछि चाहिँ खोजेर ल्याउँछौँ।
ए अहिले पनि हुन्छ त्यस्तो बनाउन मिल्छ?
मिल्छ।
टाइम लाग्छ होला है त्यो गर्न त?
एक रात भिजाउनु पर्छ, नभए हिलो हिलो उस हुन्छ रात।
हजुर
अब जस्तै आज खाने भयो भने अगाडिको दिन नै ल्याएर भिजाउने रातभरि, अनि बिहान चाहिँ पकाउने।
हजुर। अनि यो घोगी चाहिँ यो थारु समुदायको विशेष खाना हो कि के हो त्यो?
अब विशेषै भन्नु पर्यो।
कहिले कहिले खाइन्छ त्यो प्राय?
अब त्यही असार साउनतिर चाहिँ अलि बढी नै पाइन्छ, खेतहरूमा पनि पाइन्छ।
हजुर।
त्यति बेला अलि धेरै हुन्छ।
ए हुन्छ, अहिले मिल्यो भने बनाइदिनु होला, हामी आउँछु है। हस्।
हस्।